जान्छु। आज चाहिँ दुईटा डोका लगेर जानु पर्यो। आज चाहिँ दुईटा लगेर जानु पर्यो। उता मासतिर घारी नभएकोतिर जानु पर्यो, लिएर आउनु पर्यो। अनि ठुलो छ त फेरि ठुलोमा ठुलो माथि गोठमा लिनु नगई, माथि थियो ठुलो त लिनु जानै भ्याएको छैन। दुईटादेखि ल्याउनु पर्यो आज चाहिँ। हिलो भएको छ भेडाको खोर चाहिँ। सधैँ चाहिँ एक डोका ल्याउँछु, आज चाहिँ एकैचोटि दुईचोटि दुई डोका लिएर आउनु पर्यो। धेरै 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 भेडाले धुलो उडाएर यतादेखि। जानु है, गाडी गाडी नै चाहिँ सबै यता उता जानु पर्यो। छ कि छैन? मासतिर पनि छ नि त, छ होला। कहाँ आइपुग्यो घुम्दै घुम्दै घुम्दै। पत्यारै छैन, पत्यारै भेटिन। यहाँ सोहोर्छु अब, अलिअलि रहेछ। एक घन्टा भइसक्यो पत्कर खोजेको, काँडै काँडा भएको हो।
यो अर्को चाहिँ यहाँ पल्लोमा सोहोर्नु पर्ने छ। यहाँ सोहोर्नु पर्यो। पत्का चाहिँ। यो पनि।
लिएर जान्छु। ए बारी त यसरी अर्किन्छ र त। यति टाढो त होइन त, म त पत्कर खोज्दै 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 बरु गोठको छेउतिर सोरेको भए यति बेला दुई भारी सोरिसक्थ्यो होला। यता उँधो बाटो जानु पर्यो अहिले चाहिँ, बाटै बाटो। आया घुराङले हिँड्नु परेछ ए बिजोग। अब चाहिँ म चाहिँ गोठ आइपुग्नु लागि यहाँ पल्लोमा हो गोठ चाहिँ। चर्नु छोडेर किन आएको हँ? यिनीहरू त पसिनै छुट्यायो त यति पत्करले।
पत्कर चाहिँ यति भयो। यति नै उँभो उँभो चाहिँ हिलो थिएर ल्याइदिएको, उँधो त ठिकै छ।